दर्शकवृन्द नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सुपर लाइभ मिडिया। आज तपाईहरूलाई सानो न्युज लिएर आएका छौँ, जसमध्ये काठमाडौँको पेप्सी खोला अपार्टमेन्टमा बस्दै आएका दुईजनामा पनि कोरोना भाइरसको सङ्क्रमण देखियो, एकजनाको रिपोर्ट आउन बाँकी। नेपालमा सङ्क्रमितको सङ्ख्या 16 पुग्यो। लकडाउन वैशाख 15 गतेसम्म लम्बियो भने हवाई उडान 18 गतेसम्म रोकिएको छ। अपार्टमेन्टको 15औं तलामा बस्ने एकै परिवारका 3 जना मध्ये 2 जनामा कोरोना भाइरसको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत चैत्र 5 गते बेलायतको लन्डनबाट आएर अपार्टमेन्टमा बस्ने 3 जना मध्ये 2 जनामा कोभिड-19 पुष्टि भएको छ। आइडिटी प्रविधिबाट टेस्ट गर्दा 58 वर्षीय पुरुष र 81 वर्षीय महिलामा कोरोना भाइरस देखिएको हो। मन्त्रालयले तिनी 3 जनासँग आएका अरूको पनि टेस्ट प्रक्रिया अगाडि बढाउने जनाएको छ। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ भने सरकारले चैत्र 11 गतेदेखि सुरु गरिएको लकडाउन वैशाख 15 गतेसम्मलाई बढाएको छ। साथै हिजो र आज दुई दिनमा थप 4 जनामा कोभिड-19 पुष्टि भएको हो। कोरोना सङ्क्रमण बढिरहँदा लकडाउन बढाउने तथा परीक्षणका सामग्रीहरू बढाउने सरकारले बताएको छ। साथै तपाईहरूले नयाँ नयाँ न्युजको लागि सुपर लाइभ मिडियालाई सब्सक्राइब गर्न नभुल्नु।